अहिले फेरि अस्ति पनि मैले स्वास्थ्य सचिवको बारेमा बोलेको थिएँ, भर्खर अहिले सिभिल हस्पिटलको डाइरेक्टरको नियुक्ति भएको छ। त्यहाँ पनि भर्खर बाहिर त देखाएको थिएँ लबीमा सङ्घीय मामला मन्त्री, त्यहाँ पनि 3 नम्बरको मान्छेलाई गर्यो। सिफारिस हुँदाखेरि मेरिट लिस्टमा 1 नम्बर प्रमोद यादव थियो, त्यसको मधेसी भएको कारणले फेरि त्यहाँ नियुक्ति भएन। के यो सरकारले के बुझेको छ कि मधेसी जनजाति दलित महिला के भिक्षा माग्नको लागि यो देशमा बसेको र जुन शासक वर्ग छ त्यो आफूलाई मालिक ठानेन र नियम कानुन नलाग्ने। दोस्रो कुरा, पूर्व विशिष्टको नाउँमा जुन सुविधा दिने कुरा छ त्यो पदमा हुँदा फेरि लुट्ने, ठुलो ठुला काण्ड गर्ने, एनसेल काण्डदेखि लिएर ललिता निवास काण्ड गर्नेदेखि लिएर अनि वाइट बडी काण्ड गर्ने र रिटायर भए पनि जनताको कर लुट्ने, त्यो मिल्दैन। किनकि पूर्व विशिष्ट दुनियाँमा कुनै पनि पद हुँदैन, पूर्व कहीँ पद हुन्छ, पद वर्तमान हुन्छ। नेपालमा जनता ऋणको मारमा जाने र पूर्व विशिष्टहरू पदमा रहँदा पनि लुट्ने, रिटायर भए पनि लुट्ने, यो बन्द हुनुपर्छ। किनभने आज नेपाल गरिबीमा छ, 26 खरब ऋण भइसक्यो।